अधिकारी, लायन्स क्लब अफ काठमाडौँ लर्ड बुद्धको अध्यक्ष। हामीले हाम्रो लायन्स क्लब अफ काठमाडौँ लर्ड बुद्ध एक वर्ष पुरानो मात्रै भएको छ, मेरो दोस्रो कार्यकाल हो। र गत वर्ष हामीले गुल्मीको तमघासमा बृहत स्वास्थ्य शिविर सञ्चालन गरेका थियौँ। त्यसमा 2200 जना बिरामीहरूलाई हामीले चेकअप गरेका थियौँ त्यहाँ गुल्मीमा। र गुल्मी पछाडि हामीले उदयपुरमा गऱ्यौँ। उदयपुरमा हामीले 800 जना बिरामीलाई एक दिनको गरेका थियौँ। एक दिनमा 800 जना बिरामी चेकअप गरेका थियौँ। त्यसै गरेर दोलखामा गरेका थियौँ हेल्थ क्याम्प। दोलखामा हामीले 600 जना बिरामी चेकअप गरेका थियौँ। हाम्रो वर्षमा एउटा मेगा हेल्थ क्याम्प आयोजना गर्ने गरेका छौँ र मेगा हेल्थ क्याम्प चाहिँ गत वर्ष गुल्मीमा गऱ्यो र यस वर्ष हामीले म विशेष गरेर अर्घाखाँचीकै भएको हुनाले चाहिँ आफ्नो कार्यक्षेत्र अर्घाखाँचीमा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। हाम्रो मेन आयोजक चाहिँ Lions Club of Kathmandu Lord Buddha हो र यसमा सहआयोजक नेपाल रेड क्रस सोसाइटी, सशस्त्र प्रहरी बल नेपाल, सशस्त्र प्रहरी अस्पताल बलम्बु, लायन्स क्लब अफ काठमाडौँ लुम्बिनी, सन्धिखर्क नगरपालिका वार्ड नम्बर 5 को कार्यालय, त्यसै गरेर सहयोगमा चाहिँ आधुनिक समाज डेन्टल बुटवल र नेपाल हार्ट फाउन्डेसन अर्घाखाँची शाखा चाहिँ हाम्रो सहयोगीमा छ। र हामीले यो शिविरमा विशेष गरेर हामीले मुख्य टार्गेट गरेको चाहिँ आइतबारको दिन, आइतबार 12 गते, असोज 12 गते चाहिँ विश्व मुटु दिवस परेको हुनाले चाहिँ त्यसैलाई मुख्य टार्गेट गरेर हामीले यो क्याम्प आयोजना गरेका हौँ। र हामीले मुटुको विशेषज्ञ 3जना विशेषज्ञलाई चाहिँ यो शिविरमा ल्याएका छौँ। डाक्टर रोशन कुमार झा सशस्त्र प्रहरी अस्पतालको हुनुहुन्छ, डाक्टर सुमन्त बन्जारे नेपाल मानव अङ्ग प्रत्यारोपण केन्द्रको हुनुहुन्छ, त्यस्तै गरी डाक्टर कृष्ण कुमार कुशवाहा नेपाल मानव अङ्ग प्रत्यारोपण केन्द्रको विशेषज्ञ हुनुहुन्छ, मुटु विशेषज्ञ। त्यसै गरेर हामीले अर्थोपेडिक्स विशेषज्ञलाई ल्याएका छौँ। उहाँ चाहिँ डाक्टर उमेश कार्की हुनुहुन्छ, उहाँ सशस्त्र प्रहरी अस्पतालको। त्यसै गरी गाइनो, हामी विशेष गाइनो चाहिँ जस्तै बलेवाङ अलिकति कुमाल बस्ती बढी भएको र त्यसको नजिकै पालीमा पनि बढी कुमाल बस्ती र यतातिर छत्रदेवको बलकोट को तल्लो भाग दुन्द्रुकको भागमा पनि कुमाल बस्ती भएको हुनाले चाहिँ अलिकति त्यहाँको महिला दिदीबहिनीहरू चाहिँ खुलेर उपचार गर्न नसक्ने, पाठेघर खस्ने समस्या त्यो बढी हाम्रो एउटा अनुसन्धान गरेको थियौँ। त्यो अनुसन्धानमा चाहिँ उहाँहरू हस्पिटल नजाने, गए पनि खुलेर भन्न नसक्ने त्यो अवस्थाले गर्दाखेरि चाहिँ पाठेघरमा हामी रिङ हालिदिन्छौँ उहाँहरूलाई। जसको पाठेघरको समस्या छ उहाँहरूलाई चाहिँ पाठेघर खस्ने समस्याको लागि चाहिँ रिङ हालिदिँदैछ। यो त्यसको लागि चाहिँ हाम्रो डाक्टर अनुजा जोशी भन्ने हुनुहुन्छ सशस्त्र प्रहरी अस्पतालको, र डाक्टर अभिषेक स्वार हुनुहुन्छ। उहाँ चाहिँ हामीले यो क्याम्पमा इको, इसिजी र अल्ट्रासाउन्ड निःशुल्क गर्नेछौँ र हाम्रो मेडिकल टिम 40 जनाको मेडिकल टिम आउनेछ। सायद यो अर्घाखाँचीमा चाहिँ एउटा ऐतिहासिक शिविर हुनेछ भन्ने हामीले सोचेका छौँ। र यसमा हजुर 40 जनाको मेडिकल टिम।
कतिजनाको टिम? कतिजनाको टिम?
र हामीले यसमा जो मान्छेहरू चाहिँ लामो समयसम्म औषधि खानुपर्ने हुन्छ,
घरकोमा यसो
मुटुको जसले लामो समयसम्म औषधि खानुपर्ने हुन्छ उहाँलाई हामीले 3 महिनाको औषधि चाहिँ निःशुल्क गर्नेछौँ यो शिविरबाट।
घरकोमा यसो।
र जो अलिकति उपचार गर्न सक्नुहुन्न, यहाँ उपचार गर्दाखेरि सम्भव हुँदैन, त्यस्तो अलिकति गरिब कोही हुनुहुन्छ भने चाहिँ उहाँलाई हामीले गङ्गालाल अस्पतालसँगको सहकार्यमा उहाँले काठमाडौँमा गङ्गालाल हस्पिटलमा निःशुल्क उपचार गर्नेछौँ। र मुटुभन्दा अरू बिरामीहरू जसलाई अपरेसन गर्नु पर्दैन, नर्मल 10-15 दिन हस्पिटलमा राखेर ट्रिटमेन्ट गर्न सक्नुहुन्छ, कोही त्यस्तो हुनुहुन्छ भने हामी सशस्त्र प्रहरी अस्पताल बलम्बुमा चाहिँ उपचार गराइदिनेछौँ। र यो जो मुटु सम्बन्धी बिरामी हुन्छ, अपरेसन गर्नुपर्ने त्यस्तो बिरामी जो काठमाडौँसम्म पनि जान नसक्ने त्यस्तो हुनुहुन्छ भने चाहिँ एउटा जयन्ती ट्रस्ट भन्ने छ, जयन्ती ट्रस्टले उहाँलाई जातीय भाडा बेहोरिदिनेछ। उहाँ र उहाँको एकजना सहयोगीको लागि चाहिँ काठमाडौँ जाने र आउने भाडा बेहोरिदिन्छ। त्यससँग पनि हामी सहकार्य गरेका छौँ। र आशा छ अब हामी एकदमै सकारात्मक सोचबाट यो शिविर सञ्चालन गरिरहेका छौँ। हामीमा कुनै स्वार्थ छैन। हामी लायन्स क्लबमा 36 जना सदस्य छौँ। 36 जना सदस्यमा 12-13 जना साथीहरूले 20-20 हजार रुपियाँ पैसा उठाउनुभयो, कसैले 5,000 कसैले 10,000 उठाउनुभयो र त्यो पैसाले हामीले यो शिविर आयोजना गरेका हौँ। र धेरै जसो जस्तै यहाँ मैले सहआयोजकहरू भन्दै गर्दा, सहयोगीहरू भन्दै गर्दा हामी हात जोडेर कसैलाई गेट बनाइदिनुहोस्, कसैलाई स्टेज बनाइदिनुहोस्, कसैलाई कुर्सी मागेर, कसैलाई गाडी भाडा दिनुहोस्, कसैलाई खाना खुवाइदिनुहोस् भनेर हामीले यो शिविर सञ्चालन गरेका हौँ। हामीमा अरू कुनै व्यक्तिगत अथवा संस्थागत कुनै स्वार्थ हामीमा छैन। यो यो विशुद्ध सामाजिक कामको लागि लायन्स क्लब हामी गत वर्ष पनि हामीले यस्तै गरेर पैसा उठाएर हामीले शिविरहरू सञ्चालन गरेका थियौँ र अहिले पनि त्यसैको कन्टिन्युटी हो।
यो
हस्, धन्यवाद। अब तपाईँले केही छ भने चाहिँ मलाई गर्न सक्नुहुन्छ।
तपाईँको केही जिज्ञासा छ भने?
है तपाईँको अहिले भनेपछि ल म आएर समय आउनु।
जनप्रतिनिधिदेखि लिएर हाम्रो केन्द्रीय कृषि तथा पशु विकास मन्त्री चक्रपाणि खनालज्यूले उद्घाटन गर्नुहुन्छ।
12 बजे आएर समय आउनु।
त्यो चाहिँ भोलि 11 गते शनिबारको दिन हुनेछ। 11 गते 11 बजे नै हुनेछ र समापन 12 गते आइतबारको दिन यस अर्घाखाँची जिल्लाका सांसद टोपबहादुर रायमाझीले समापन गर्नुहुनेछ।